नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
गण्डकी र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसको नेतृत्व। गण्डकीमा सुरेन्द्र राज पाण्डे र लुम्बिनीमा दिल्ली बहादुर चौधरी नियुक्त। छिट्टै मन्त्री परिषदलाई पूर्णता दिने तयारी।
आफूमाथि विपक्षी कार्यकर्ताद्वारा नियोजित आक्रमण भएको एमाले अध्यक्ष ओलीको आरोप, सहेर बस्न नसकिने चेतावनी, शान्ति सुरक्षामा गम्भीर हुन गृहमन्त्रीलाई आग्रह।
एमाले अध्यक्ष ओलीका अडानका कारण संवैधानिक परिषद सम्बन्धी विधेयक अप्ठ्यारोमा तीन दलीय सहमति अर्थहीन भन्दै बिना उपलब्धि संसदमा हिउँदे अधिवेशन सकिने चिन्ता।
अर्थतन्त्रमा आएको शिथिलता नै देशका लागि मूल समस्या भएको अर्थमन्त्री महतको भनाई, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिलाई खुकुलो पार्दै लैजानुपर्नेमा जोड।
र सन्दीपको योगदानसँगै एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपाल प्रवेश। कतार 68 रनले पराजित। सेमिफाइनलमा नेपालको प्रतिद्वन्द्वी कुवेत। अब समाचार विस्तारमा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले बहुमत जुटाएका प्रदेशसभा सदस्यको हैसियतमा पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। अब पाण्डेले शपथ भने भोलि मात्र हुनेछ। पाण्डे कांग्रेसका 27 माओवादीका 7 सांसद लगायतको हस्ताक्षरसहित मुख्यमन्त्री नियुक्त हुनुभएको हो। मुख्यमन्त्री पाण्डेले अहिलेको गठबन्धन प्रदेशसभाको अवधिभर रहने बताउनु भएको छ भने सरकारको नेतृत्वमा भने आलो पालो हुने उहाँले बताउनुभयो। उहाँले अब छिट्टै मन्त्री परिषदलाई पूर्णता दिने र सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्ने बताउनुभयो। यसैबीच लुम्बिनीमा नेपाली कांग्रेस संसदीय दलका नेता दिल्लीबहादुर चौधरी मुख्यमन्त्री नियुक्त हुनुभएको छ। नेकपा माओवादी केन्द्रसहित 8 दलका 52 जना र एकजना स्वतन्त्र सांसदको समर्थनमा संविधानको धारा 168(2) अनुसार चौधरीलाई प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। उपनिर्वाचनको मत परिणामले नयाँ दल र समर्थक उत्साहित बनेका बेला ठूला राजनीतिक दलले भने धक्का महसुस गरेका छन्। जनताको लहर नै परिवर्तन हुने चरणमा पुगेपछि आफ्नै कार्यशैलीमाथि आत्मसमीक्षा गर्नु उनीहरूको बाध्यता बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लाग्दैछ केही त पक्कै मिसिङ छ। प्रचण्डकै दाबी अनुसार चितवनमा भएको असाधारण र अद्भुत विकासले पनि निर्वाचनमा भोट तान्न सकिन भन्दै उनी छटपटाएका छन् र आजभोलि केही त पक्कै मिसिङ छ भन्दै आत्मसमीक्षाको खोजीमा छन्।
विकासले मात्रै पनि त जनतालाई सन्तुष्ट गर्न त सक्दो रहेनछ। कहाँनिर के मिसिङ छ? हामी सबैले गम्भीर आत्मसमीक्षा गर्न जरुरी ठान्दछु म।
मङ्सिर 4 को चुनावमा रासोपाले घन्टी बजाएपछि ठूला दलका नेताले सच्चिने कसम खाएका थिए, तर त्यसपछि पनि कार्यशैलीमा कुनै भिन्नता आएन। जनता र मतदाताको अपेक्षा र राजनैतिक दलको कार्यक्रमबीच ठूलो अन्तर देखियो। फलत उनीहरू नयाँ दलको भारलाई खहरेको संज्ञा दिन अघि बढे। अहिले त्यही खहरेले बगाउँछ कि भन्ने डरमा रहेका उनीहरू गम्भीर चिन्तनमा छन्। तर जनसेवा भन्दा सत्ता मोहमै केन्द्रित हुनु उनीहरूको सबैभन्दा ठूलो मिसिङ हो भन्नेतर्फ अझै चेत खुलेको छैन, किनकि विकास भनेको बाटोघाटो पानीका धारा जडान गर्दैमा आउने होइन। देश कति आत्मनिर्भर छ, कल कारखाना, उद्योग धन्दा र उत्पादन कति भइरहेको छ, आश्रित जनशक्तिको व्यवस्थापन कसरी भइरहेको छ, कतिले रोजगारी पाएका छन्, सुशासन, दोषीलाई कारबाही र शून्य भ्रष्टाचार आदिको अवस्था कस्तो छ, त्यसले असली विकास देखाउँछ। तर बाटाघाटा र पानीका धारा जोड्न पनि सरकार असफल छ। देखाउने बेला असम्भव र महत्वाकांक्षी सपना देखाउने, तर सत्ता हात परेपछि आफैले देखाएको सपना बिर्सिने परिपाटी नै ठुलो मिसिङ हो।
यथास्थितिवादीका विरुद्धमा माओवादीले सशस्त्र सङ्घर्ष गरे, 17,000 लगायतका मान्छेहरू मारिए। ठुलो परिवर्तन र क्रान्ति गर्छु भनेर आए, भयो के? अहिले कङ्ग्रेस माओवादी एमालेमा के भिन्नता छ? अनि के का लागि 17,000 मान्छे शहादत भए? एउटा उपलब्धि के भन्दाखेरि राजतन्त्रको अन्त्य भयो, गणतन्त्रको स्थापना भयो, एउटा उपलब्धि त्यो। अब फोरमको चाहिँ तर्फबाट हेर्ने हो भने सङ्घीयताको उपलब्धि भयो। बाँकी त सङ्घीयताको मामलामा त माओवादीले कम्प्रोमाइज गरेकै हो, माओवादीले छोडेकै हो। त्यो त मधेस जनविद्रोहको कारणले सङ्घीयता स्थापित भयो, माओवादी क्रान्तिको कारणले गणतन्त्र आयो। त्योदेखि बाहेकका डेलिभरीहरू जुन छ नि जनताको, त्यसमा त सबै एउटै ड्याङका मुला देखिया छन् यिनीहरू।
2080 को रासोपा 2064 को माओवादी जस्तो त्रास बनेको छ, जोसँग चुनाव लड्न एमाले कङ्ग्रेस जस्ता प्रतिस्पर्धी दल तर्सिने अवस्था बन्दैछ। 84को चुनावमा चितवनको फिलङ्गो देशभर फैलिने त्रासमा दलहरू छन्। त्यसमा पनि साङ्गठनिक धरातल कमजोर बन्दै गएको माओवादी र यसका अध्यक्ष प्रचण्डमा व्यापक भएछ, किनकि आफैले बनाएको पार्टी आफूपछि अस्तित्वमै नरहने प्रश्न प्रमुख बनेको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। एमाले अध्यक्ष ओलीको लोकप्रियतासँगै बलियो संगठन भएको एमालेलाई उपनिर्वाचनको मत परिणामले ठूलो धक्का दियो। पार्टीकै पकड क्षेत्रमा समेत एमाले साख जोगाउन सकेन। एमाले गुम्दै गएको साख अब कसरी बचाउन सक्ला? एक रिपोर्ट।
आफ्ना मुख्य प्रतिस्पर्धी दलहरूबीच भएको गठबन्धन र पार्टी फुटको परिपूर्ति गर्न मिसन ग्रासरुट अभियान चलाएर संगठन सुदृढीकरणमा लागेको नेकपा एमालेलाई उपनिर्वाचनबाट ठूलो धक्का लागेको छ। चितवन र तनहुँ दुवै निर्वाचन क्षेत्रमा मत सङ्ख्या घटेपछि 2084 को आम निर्वाचनलाई लक्षित गरी सञ्चालन गरिएको मिसन ग्रासरुटको पहिलो पाइलामा नै पार्टीलाई ठेस लागेको हो। 12 बाहेक एमाले उठाएका दुवै उम्मेद्वारले यसअघि पाएको मत पनि जोगाउन सकेनन्। तनहुँ 1मा सर्वेन्द्र खनालले गत 4 मङ्सिरको चुनावमा एमाले उम्मेद्वार एकबहादुर राणाले पाएको मतभन्दा 11,500 मत कम पाए। राणाले 19,981 मत ल्याएका थिए भने खनालले 8,488 मत मात्रै ल्याए। तनहुँ 1मा नै एमाले समानुपातिकतर्फ 16,683 मत पाएको थियो। 8,000 भन्दा बढी एमाले मतदाताले पनि उनलाई पत्याएनन्। तनहुँ जस्तै एमाले चितवनमा पनि आफ्नो मत जोगाइराख्न सकेन। 2070 र 74को निर्वाचनमा लगातार चितवन 2बाट जितेको एमालेका कृष्णभक्त पोखरेलले मङ्सिर 4मा 14,652 मत पाएका थिए। त्यस्तै पार्टीले समानुपातिकतर्फ 16,784 मत पाएको थियो। तर उपनिर्वाचनमा रामप्रसाद न्यौपानेले 10,936 मत मात्र पाए। एमाले उम्मेद्वारले अघिल्लो पटक प्रत्यक्षतर्फ पाएको भन्दा 4,000 र समानुपातिकतर्फ पाएको भन्दा 6,000ले कम मत पाएका हुन्। 12मा भने एमालेका पुरुषोत्तम पौडेलले मत बढाए। मङ्सिर 4मा पार्टीले 9,193 पाएको थियो भने उपनिर्वाचनमा पौडेलले 10,216 मत ल्याए। देशकै दोस्रो ठूलो शक्ति एमाले सत्तामा बस्ने र आफ्नो पार्टीलाई एउटै ठान्दा एमाले चुक्न पुगेको बताउँछन्।
हिजोका ठुला पार्टीहरू जो जो सत्तामा बसे, यिनै सत्तामा बसेका पार्टीहरूको कारणले मुलुकमा यो अवस्था आएको भनेर खास गरी उहाँहरूले चाहिँ त्यो नाराले बोकेर जनताको बिचमा जानुभयो। तर हामी सबै पार्टी हिजो सत्तामा बस्दाखेरि एउटै खालको व्यवहार गरेनौँ। नेकपा एमाले मुलुकको लागि, जनताको लागि, सुशासन र समृद्धिका लागि जे जे भूमिका खेलेको थियो, राष्ट्रिय स्वाधीनताका सवालमा एमाले जे भूमिका खेलेको थियो, सामाजिक सुरक्षाका क्षेत्रमा जे भूमिका खेलेको थियो, यी सबै विषयमा नेकपा एमाले स्पष्ट ढङ्गले आम जनतालाई आफ्ना विषय राख्न सकेको भए एमाले राम्रो मत ल्याउन सक्थ्यो। हामी त्यहाँनिर चुक्यौँ।
पार्टीले ल्याएको समानुपातिक मत पनि जोगाउन नसकेको एमाले लोकतान्त्रिक प्रक्रियाबाटै आएको दलले जित्दा त्यसमा कुनै उथलपुथल नभएको बताइरहेको छ। लोकतन्त्रमा हार जित सामान्य नै भए पनि विद्रोही पार्टीले जितेको भाष्य निर्माण गर्न खोज्नुको औचित्य नहुने एमालेको बुझाइ छ। यद्यपि नयाँ दलको उदयले पार्टीलाई सकारात्मक सन्देश दिए पनि कुनै चमत्कार नभएको उनीहरूको तर्क छ।
र अहिलेको निर्वाचनबाट आएका परिणामहरूले हिजोदेखि जनतामा स्थापित भएका कतिपय ठुला दलहरूको सन्दर्भमा जे प्रश्नहरू उठिरहेको छ ती दलहरूभित्र कतिपय रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाउँछ। त्यो एउटा पोजिटिभ कुरा हो, त्यस अर्थमा लिनुपर्छ। तर यो कुनै एउटा चमत्कार भयो भन्ने शैलीमा जसरी व्याख्या गर्न खोजिँदैछ, निर्वाचन एउटा सहज हो, होइन? सहज प्रक्रियामा जनताले उहाँहरूलाई छाने, जनताले छान्ने अधिकार हो। 79को मङ्सिर 4 गतेको चुनावमा मलाई छाने, अरूलाई छाने, त्यस्तै अहिलेको चुनावमा उहाँहरूलाई छाने, कुरा त्यति हो।
5 महिनाको अवधिमा नै एमालेको खस्किँदै गएको लोकप्रियताले पार्टी झस्किएको छ। वैकल्पिक शक्तिको उदयबाट क्षति पुगेको एमाले बलियो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता देखेको छ। एमाले चौतर्फी घेराबन्दीमा पर्दै आएको देखेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि एक एक गरी चिरेर अगाडि बढ्नुपर्ने भन्ने लागेको छ। सिद्धान्तविहीन गठबन्धनले मुलुकलाई धराशायी बनाइरहेको र देशलाई गलत दिशातर्फ लगिरहेको बुझाइ पार्टीको छ।
एउटा सिद्धान्तविहीन, उद्देश्यविहीन, एउटा लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ मुलुकलाई लैजाने काम गरिरहेको छ।
एमालेबाट आफ्नो पकड क्षेत्र रहेको स्थायी मतदाता पनि चिडिएका छन्। चितवन 2 को इच्छा मनोकामनाबाटै पार्टीले मतदातालाई आफ्नो बसमा राख्न नसकेको देखिएपछि परम्परागत गढ भत्किएको स्वतः प्रष्ट भएको छ।
यसको जिम्मा पार्टी नेतृत्वले लिएर गम्भीर समीक्षा गर्दै केन्द्रबाट वर्तमान नेतृत्वलाई पाखा नै लगाउनु पर्ने विज्ञ बताउँछन्।
सबैको मत गएका छन्। एमालेको हिजो एमाले मत हाल्नेमा को पनि मत गएको छ भने यी कुराहरूको यो मैले अघि भने भित्तामा खालि यो स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह भएर होइन, हामी भन्छौँ नि तपाईँको यो भित्तामा तपाईँ भित्तैमा ठेलिएको भित्तामा पुगेको चाहिँ नि महसुस पार्टीहरूले नेतृत्वले नगर्दाखेरि यो आएको। त्यसकारण मलाई लाग्दछ यदि साँच्चै काङ्ग्रेस, एमाले या अरू पार्टीहरू जसलाई स्थापित भन्छौँ तिनले बुझ्ने हो, तिनको नेतृत्व भने पहिलो आफ्नो नेतृत्व अहिले वर्तमान नेतृत्वलाई पाखा लगाएर फ्याँकिदिनु पर्दछ।
समानुपातिकतर्फ पहिलो बनेको एमाले ग्रासरुट अभियानलाई चुनावी प्रचार प्रसार नै बनाए पनि त्यसको परिणाम मतमा देखिएन। पार्टी अध्यक्ष बाह्रमा दुई पटक नै पुगे पनि त्यसले कुनै अर्थ राखेन। पार्टी फुटका बावजुद पनि सत्ता गठबन्धनसँग भिडेर निर्वाचनमा 78 सिट जितेको एमाले साङ्गठनिक रूपमा बलियो छ। ओलीको लोकप्रियतासँगै नीति र नेतृत्वमा सुधार ल्याउन सके एमाले गुमाउँदै गएको साख जोगाउन सक्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र प्रहरी सुरक्षाकर्मीमाथिको हमलामा प्रचण्ड माधवका कार्यकर्ता संलग्न रहेको आरोप लगाउनु भएको छ। आज इलाममा भएको एमालेको साङ्गठनिक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले इलाम जाने क्रममा बुधबार झापामा आफूमाथि गम्भीर प्रकृतिको आक्रमणको प्रयास भएको आरोप लगाउनुभयो। ओलीमाथि कोशी प्रदेश विरुद्ध प्रदर्शन गरिरहेका आन्दोलनकारीले हमलाको प्रयास गरेका थिए। अध्यक्ष ओलीले एमाले सहनुको अर्थ कमजोर भएर होइन भन्दै प्रतिकार गर्नु परेमा ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो।
न उनीहरूसँग दुश्मनी छ, न कोशी नाम राखे कि मेची राखे कि सगरमाथा राखे कि कर्णाली राखे कि गण्डकी राखे कि न उसलाई मतलब छ। ऊ त ड्युटीमा छ बाबा। जागिर खाएर एउटा ड्युटीमा भएका मान्छेको टाउको फुटाइदिने आतङ्ककारीहरूले, यस्तो हुन्छ राजनीति। अर्को एकजना हलदार, अर्को उसको गालोको हड्डी फुट्यो, अपरेसन गर्नुपर्ने भएको छ, हड्डी नै भाँचिएको फुट्यो। यो राजनीति हो। तिनीहरूले हो त्यो कोशी बनाइदिएको नाम, त्यो इन्सपेक्टरले, त्यो हलदारले हो कोशी नाम राख्या।
उक्त घटनालाई लिएर एमाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा ध्यानकर्षण गराएको छ। एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टी अध्यक्ष ओलीलाई शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा समेत आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यानकर्षण गराएको बताउनुभयो। सत्तामा जान जोसुकै बोक्न तयार हुने आरोप खेप्दै आएको कंग्रेस पछिल्लो समय विचार र संगठन दुवैमा लथालिङ्ग अवस्थामा छ। केवल नेता उत्पादनको थलो मात्र बनेको पार्टी छोडेर जानेहरूले अनपेक्षित नतिजा ल्याएर तरङ्ग नै सिर्जना गर्दा कंग्रेस झनै तर्सिएको देखिन्छ। नयाँ दलले पुराना दलहरूलाई सकिने कि सच्चिने भन्ने दुई विकल्प मात्र बाँकी राखिदिएका छन्। एक रिपोर्ट।
उपनिर्वाचनको नतिजा आउँदै गर्दा सोमबार संसद भवनमा बसेको कांग्रेस संसदीय दलको बैठकमा सभापति शेरबहादुर देउवा हताश देखिए। भयभरको शक्ति खन्याउँदा पनि राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्रमै विरासत जोगाउन नसकेपछि तर्सिएका उनले ठूला पार्टीप्रति नागरिक चासो नदेखिएको बताए। उनले पार्टीलाई सुधारेर जानुपर्ने भन्दै तन्द्राबाट बिउजिए झैं भाव देखाए। हुन पनि कांग्रेसमा अन्याय भएको आरोप लगाउँदै चैत्र 16 गते पार्टी छाडेका स्वर्णिम वाग्लेले यो पाला कांग्रेसकै विरासत भत्काए। कुल 65,292 मत खसेको तनहुमा सत्ता गठबन्धनबाट उम्मेद्वार रहेका कांग्रेसका गोविन्द भट्टराईले 20,092 मत मात्र पाउने अवस्था बन्दा विद्रोही उम्मेद्वार बनेका वाग्लेले कांग्रेस कार्यकर्तालाई पनि विद्रोही बनाएको प्रश्न नै देखियो। यही उत्साहपूर्ण नतिजाकै कारण जितपछि वाग्लेले चितवन पुगेर कांग्रेसलाई नै दह्रो जवाफ फर्काएका छन्।
महागठबन्धन गर्ने रवि लामिछाने, रमेश खरेल, स्वर्णिम वाग्ले विरुद्ध यो देशका सिंगा राष्ट्र अरू राष्ट्रिय दलहरूको महागठबन्धन। अब कसैले अलि अप्रिय लाग्ने शब्द पनि प्रयोग गरेका छन्, गठबन्धन होइन यो त ठगबन्धन हो भन्ने पनि गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी, एस चाहिँ नेकपा एमाले सबै मिलेर हामीहरूलाई हराउने भनेर गरे र त्यसका ताना बुना बुन्ने त्यो षड्यन्त्रको खाका चाहिँ आबु खैरेनीमा बनाएका रहेछन् साथीहरूले। र आबु खैरेनीको आँकडा हेर्दै थिएँ म, 2173 मत खसेको, 1515 घन्टीमा यसपालि।
एकजना अध्यक्षका भरमा चलेको नेपाल विद्यार्थी संघ र तरुण दल जस्ता मेरुदण्डवाला भातृ संगठन बोकेको कांग्रेसले विभाग समेत गठन गर्न सकेको छैन। विधान बमोजिम प्रत्येक 2-2 महिनामा बस्नुपर्ने केन्द्रीय कार्य समितिको बैठक 7 महिनादेखि बसेको छैन भने गत मङ्सिरको आम निर्वाचनको समीक्षा समेत गरेको छैन। बरु गुट व्यवस्थापनको चुनौतीका कारण मन्त्री समेत पठाउन नसकेको कांग्रेसभित्र गुटभित्रै पनि उपगुटको राजनीति बढ्दो छ।
त्यो रूपान्तरण मुद्दा पनि सिद्धिएको छैन। शेखर कोइरालाको औचित्य के 14मा हार्दैमा औचित्य सिद्धिन्छ र सिद्धिन्न नि। अहिले ठुलो कुरा गरेर हुन्छ, अहिले उफ्रेर हुन्छ, काङ्ग्रेस कम्युनिस्टले केही गरेन भनेर भन्छन् नि। लौ त तिनका हैसियत, तिनका औकात, त्यत्रो रक्त कुण्डमा डुबेको देशलाई बाहिर निकाल्ने हैसियत हुन्छ।
जसले कांग्रेसको आन्तरिक अवस्था प्रष्ट पार्दा गगन थापा, विश्वप्रकाश जस्ता नेताहरू समेत निरीह बन्ने अवस्थामा छन्। आफ्ना टिमका मानिएका मनिष झा, स्वर्णिम जस्ता नेता अर्को बाटो रोजेर चम्किँदा थापाको ओज निरन्तर घट्दो छ। भोलिका दिनमा न पार्टी न व्यक्तित्व रहने अवस्थामा पुग्ने खतरामा उनीहरू पर्दा सबैतिर संगठनविहीन अवस्थामा कांग्रेस पुगेको छ।
हामीले चाहिँ यति धेरै संरचना निर्माण गर्यौँ कि तपाईँको चाहिने भन्दा धेरै, त्यही संरचनाको बोझले चाहिँ आज काङ्ग्रेस पार्टी चाहिँ थिचिएको छ। तिनीहरू कुनै फङ्सनमा चाहिँ तल चाहिँ कहाँ उनीहरू चाहिँ त्यो काम गरिरहेको छैनन्, त्यहाँ काम भनेको चाहिँ मिटिङ बस्ने मात्रै काम हो तपाईँ। र अब डोर टु डोर जाने अनि चाहिँ त्यो क्याम्पेन गर्ने, मतदातालाई भेट्ने, आफ्नो कुराहरू राख्ने, युवाहरूमा पनि आफ्नो कुराहरू राख्ने, विद्यार्थीहरूमा पनि जाने, त्यो चाहिँ हाम्रो चाहिँ अवस्था चाहिँ छैन। संरचना चाहिँ निकै धेरै बन्यो र त्यो संरचना चाहिँ निर्वाचनमा प्रपरली परिचालन पनि हुँदैन, त्यसैले चाहिँ थिचिएर बसेको अवस्था छ काङ्ग्रेस पार्टी।
समस्या थाहा हुने तर समाधान नखोज्ने यही प्रवृत्तिकै कारण कांग्रेस प्रजा परिषदकै हालतमा पुग्ने टिप्पणी समेत बेला बखतमा हुने गरेको छ, जसमा पछिल्लो मत परिणामले तरङ्ग नै ल्याइदिँदा आफैतिर फर्केर निर्मम समीक्षा गर्दै वैचारिक र सांगठनिक दृष्टिले रूपान्तरण गरी पार्टीलाई जनभावना अनुसार नयाँ जीवन दिने गरी लानुपर्ने दबाब पार्टीमा बढेको छ। तर पुराना नेताहरू भने अझै चेतेका छैनन्।
नेपाली कङ्ग्रेस जस्तो पार्टीले आफ्नो जीवनकालमा धेरै भोगेको छ। त्यसो भएको हुनाले न यो घटनाबाट आत्तिन्छ, न यो घटना नहुँदा मात्तिन्छ। हामीले हाम्रा कमजोरीहरू हामीलाई थाहा छ। यी कमजोरीहरूलाई हामी चाँडोभन्दा चाँडो समाधान गर्दै सच्याउँदै नै अगाडि जाने हो। त्यसैले कहिले सचिन्छ भनेर ठ्याक्कै थाहा हुने कुरा पनि भएन र कुन दिन बिग्रियौँ भन्ने थाहा पाएन, कुन दिन सचिने हो। त्यसो भएको हुनाले हाम्रा लामो यात्राका केही गतिविधिहरूबाट केही सन्तुष्ट हुन नसकेकाहरू र केही असन्तुष्ट भइराखेकैहरूको गठजोडबाट हामीलाई यो चुनावमा परिणामत केही क्षति भएको छ। त्यो क्षतिलाई हामीले गम्भीर रूपमा लिन्छौँ, बैठकमा समीक्षा गर्छौँ र जुन जुन कारणले हामीले केही हाम्रो शक्ति क्षय भयो त्यसलाई हामी फेरि पुनःप्राप्तिका लागि लाग्छौँ।
कांग्रेसमा रूपान्तरणको विषय भने 2074 साल मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा हेभीवेटले भोगेको लजास्पद हारबाटै उठेको हो। जुन निर्वाचनमा प्रत्यक्षतर्फ 23 सिटमा खुम्चेको कांग्रेसले संघीय सरकार विरुद्ध अविश्वासको प्रस्ताव राख्ने हैसियत समेत गुमाएको थियो। पार्टीको भविष्यप्रति सबै नेता चिन्तित देखिने गरे पनि अहिलेसम्म संगठन सुधारका लागि ठोस प्रस्ताव भने कसैले पनि ल्याउन सकेका छैनन् भने पहिलो र दोस्रो पुस्ताका नेताहरूलाई खुइल्याउन सके पार्टीमा आफ्नो स्थान सुरक्षित हुनेतर्फ युवा सक्रिय हुँदा झनै कांग्रेस रसातलमा भासिदो क्रममा छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिको नेतृत्व बाँडफाँड र महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउँदै सदनलाई गति दिने प्रमुख तीन दलको सहमति 3 दिन पनि टिक्न सकेन। सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा बुधबार संवैधानिक परिषद सम्बन्धी विधेयक संशोधन पारित प्रक्रिया अगाडि बढ्न सकेन भने सदन समेत प्रभावित बन्यो। तीन दलबीचको सहमति किन अघि बढ्न सकेन त? एक रिपोर्ट।
प्रमुख नेताहरूको चाहिँ बसाइँ निकै सौहार्दपूर्ण भयो र उपलब्धिमूलक पनि भयो भन्ने लाग्छ। जे जे विषयहरू हामीले छलफलका क्रममा थिए ती विषयहरू आज टुङ्गोमा पुगेका छन्।
सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ।
आज शीर्ष तहको बैठक बसेर अब हामी सहमतिका साथ अगाडि जाने भन्ने विषयवस्तु भएको छ।
लामो समयको राजनैतिक रस्साकसीपछि सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको तीन दलका शीर्ष नेता र सचेतकहरूको बैठकले संसदीय समितिहरूको भागबण्डा र विधेयकहरू अगाडि बढाउने सवालमा सहमत भएका थिए। प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच समितिलाई पूर्णता दिन तयार भएका थिए। 10वटा विषयगत समितिमा लेखा र राज्यको निर्देशक समिति एमाले पाउने, संसदीय विषय सुनवाई समितिको सभापति कांग्रेसले लिने सहमति भएको थियो। तीन दलबीच संवैधानिक परिषद सम्बन्धी विधेयकलाई तत्कालै प्रतिनिधि सभाबाट टुङ्गो लगाउने तथा शान्ति प्रक्रियासँग जोडिएको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई विशेष समिति गठन गरेर टुङ्ग्याउन सहमत भएका थिए। समितिहरूको गठन र विधेयक अगाडि बढ्ने भएपछि संसदको अन्त्यतिर नै भए पनि गति लिने अपेक्षा गरिएको थियो। तर विडम्बना, प्रमुख तीन दलको सहमति 3 दिन पनि टिक्न सकेन।
कार्यान्वयन गर्ने सन्दर्भमा छलफलहरू भएको छ, छलफल सकारात्मक भएको छ। त्यो छलफल टुङ्गिन नसकेको हुनाले मात्रै आज चाहिँ त्यो समितिहरू विशेष समिति, सुनवाई समिति बन्न नसकेका हो। हामी निरन्तर छलफलमा छौँ र आज पनि छलफल गर्छौँ र यसलाई चाँडोभन्दा चाँडो हामी टुङ्ग्याउँछौँ। मैले भने नि त धेरै विषयहरूमा सहमति भएको छ।
संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक बुधबारको सदनबाट पारित गर्ने योजना कार्यान्वयन हुन सकेन। संवैधानिक परिषदमा प्रधानमन्त्रीको विशेषाधिकार कटौतीको विषयमा प्रतिपक्ष र सत्तापक्षको मत बाझिएपछि सहमति कार्यान्वयन हुन सकेन। बुधबार बसेको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा एमाले संवैधानिक परिषदमा सबै सदस्य बराबर हुने जिकिर गर्दै अध्यक्षता गर्ने प्रधानमन्त्रीलाई विशेषाधिकार दिने विधेयकको दफा 6 उपदफा 10 को प्रावधान सच्याउनु पर्ने माग गरेपछि विधेयक संसदमा पेश हुन सकेन। यो सँगै संसदीय सुनवाई समिति सदस्य मनोनयन गर्ने, टीआरसीका लागि विशेष समिति गठन गर्ने र संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्ने सम्भावित कार्यसूची नै प्रभावित बन्यो। भागबण्डा मिलिसकेको संसदीय समिति गठन कार्य समेत प्रभावित हुने देखिन्छ।
प्रधानमन्त्रीले बैठकको अध्यक्षता गर्नुहुन्छ। प्रधानमन्त्री सहितको बहुमत भए मात्रै त्यो निर्णयमा जान सक्छ, अन्यथा चाहिँ बहुमतै भए पनि निर्णयमा जान पाइँदैन, सकिँदैन भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुनुभयो। त्यो बिल्कुल लोकतान्त्रिक छैन, शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप पनि छैन। त्यसो भएको हुनाले चाहिँ त्यस ढङ्गले जाने कुरा त्यो उपयुक्त कुरा होइन भन्ने हाम्रो भनाइ हो। र त्यस सन्दर्भमा चाहिँ सत्तापक्षले चाहिँ अब गम्भीरताका साथ सोचोस् र छिटोभन्दा छिटो यस सम्बन्धमा निकास दिने काम गर्नुपर्छ। त्यो भयो भनेदेखि संसदका सम्पूर्ण कामहरू अगाडि बढिहाल्छन्, होइन, संसद प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्ने परिस्थिति बन्छ। यसमा चाहिँ सत्तापक्ष बढी जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
लामो समयको अन्यलताका बीच सहमत बनेका तीन दल पुनः आरोप प्रत्यारोपमा उत्रिएका छन्। संसदीय समितिको गाँठो फुकाउँदै सहमति खोजेर सदनलाई गति दिनुपर्नेमा सदनभन्दा दलहरू स्वार्थ केन्द्रित बनेका छन् र औचित्यविहीन बनेको सदन दलहरूकै कमजोरीका कारण बेकाम बनिरहेको छ। सम्भवतः जारी सदनको हिउँदे अधिवेशन स्मरणयोग्य काम बेगर समाप्त हुने देखिन्छ। योहो टेलिभिजनका लागि नेमलेकी शेर्पा, काठमाडौँ।
अहिले एक नगरपालिकाका वडाध्यक्षले नेपाल सरकारका उपसचिवलाई मुखा प्रहार गरेको भिडियो चर्चामा छ। सार्वजनिक स्थलमा देखिएको यो दृश्यले कर्मचारी र जनप्रतिनिधि बीचको टसलको सङ्केत गरेको छ। वास्तविकता के हो त? एक रिपोर्ट।
पहिला सामाजिक सञ्जालमा भाइरल भइरहेको यो मुक्कामुखी हेर्नुहोस्।
त्यहाँ एकछिन बोलाइदिनु त्यो पोइन्टको क्या।
दृश्यमा देखिए अनुसार पहेँलो ज्याकेट लगाउने व्यक्तिले कालो ट्र्याक सुटमा भएका व्यक्तिलाई घोक्रे ठ्याक लगाउन खोजेको देखिन्छ। उनीहरू बीचको संवादमा पहेँलो ज्याकेट लगाउने व्यक्तिले पछाडिबाट अलिक झ्वाकिए जसरी सोध्छन्, तपाईँ हो र यहाँको ऊ के सोच्या, को हो तपाईँ? कालो ट्र्याक सुटमा भएका व्यक्तिले आफू वडाध्यक्ष भएको बताउँछन्, तर उनले वडाध्यक्ष भनेको वचन भुइँमा खस्न नपाउँदै यता पहेँलो ज्याकेट लगाउने व्यक्तिले हात गर्दनमा पुर्याएर घचेड्छन्। त्यसपछि कालो ट्र्याकसुटवाला व्यक्ति केही सेकेन्डको मौका मिलाएर ती व्यक्तिलाई नाकको डाँडी नै भाँचिने गरी कसिलो मुक्का प्रहार गर्छन् र ती व्यक्ति रन्थनिएर भुइँमा लड्छन्। खासमा यो भिडियोको रहस्य के हो त र यी फिल्म सुटिङकै झल्को दिने गरी लडाईँ गर्ने दुई व्यक्ति को हुन् त? पहेँलो ज्याकेट लगाउने व्यक्तिको नाम नेत्र कार्की। उनी नेपाल सरकारका उपसचिव हुन् र कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालयमा कार्यरत छन्। अनि मान्छे ढल्ने गरी कसिलो मुक्का प्रहार गर्ने युवा चाहिँ विनोद सिंह विष्ट। उनी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका 3 नम्बर वडाध्यक्ष। यी दुई बीचको लडाईँमा खास ठूलो रहस्य छैन र घटना पनि करिब 35 दिन अघिको हो।
वीरेन्द्रनगर नगरपालिकाका 3 नम्बर वडामै उपसचिव नेत्र कार्कीको घर छ। पुर्ख्यौली थलो दैलेख भए पनि बसाइसरी वीरेन्द्रनगरमा जग्गा खरिद गरी घर बनाएर बस्न थालेका थिए। उनी यहाँका नयाँ बासिन्दा हुन्। भर्खर भर्खर बसोबास थालेका कार्कीले आफ्नै वडाध्यक्ष समेत राम्रोसँग चिनेका रहेनछन् र शनिबार बिदाको दिन वडाध्यक्षले फित्ता बोक्दै सडकको नाली काट्न जग्गा दिनु पर्यो भन्दै आफू खुसी नाप जाँच गर्न थालेपछि उपसचिवज्यूको रिसले पारो तातिएछ। बिना प्राविधिक बिना सूचना आफू खुसी सडकका लागि यति जग्गा जाने भयो भन्दै नाप जाँच गर्न थालेपछि आफू आक्रोशित भएको र भनाभन हुँदा धकेला धकेल भएको उपसचिव कार्कीको भनाइ छ।
त्यो मापदण्ड अनुसारको नै हामीले अगाडि बढेको थियो। तर अब त्यो शनिबारको दिन एक्कासी अब प्राविधिक बिना नै अब आफै त्यहाँ यसो घरको उसमा के अरे त्यो भएर के अरे त्यहाँबाट त्यो फिता सिता हालिरहेको देख्दाखेरि मैले अब प्राविधिक बिना प्राविधिकको किन हो भन्ने हिसाबले अलिकति अब त्यस्तो
भिडियो भाइरल भएपछि सम्पर्क गर्दा उनले घटना महिना दिन अघिको भएको बताउँदै बिर्सिसकेको घटना पुनः बिउतिएकाले तनावमा रहेको बताएका छन्। उनका अनुसार वडाध्यक्षसँग भएको त्यो लफडा आपसमा मेलमिलाप गरी समझदारी कायम भइसकेको छ। ज्यानै लिने किसिमको त्यो मुक्का प्रहारलाई कार्कीले समझदारीमा विषय टुङ्ग्याएका थिए।
अब अधिकारै हुँदैन नि त, नोटिस टाँसेर योजना पारेर अनि बाटो बनाउने भनेर अथवा कसैमा भने त्यहाँ छ भने अतिक्रमण हटाउने कुरा त एउटा प्रोसेस छ नि त। अब त्यहाँनिर हामीले त्यसको पनि अतिक्रमण गर्ने त्यहाँ कानुन मिच्ने खालको पनि हाम्रो उद्देश्य होइन।
पहिले उपसचिव कार्कीले हात लगाएपछि त्यसको भारी बदला लिएको देखिन्छ। यस विषयमा बुझ्न वडाध्यक्ष विष्टसँग सम्पर्क गर्दा उनी सम्पर्कमा आएनन्। यद्यपि यो घटना मुख्यमन्त्रीको कार्यालय र वडाध्यक्ष बीचको लडाईँ नभएको देखिन्छ। वडाध्यक्षले आफू खुसी दम्म देखाउन खोज्दा वडावासीसँग दुर्घटना हुन पुगेको देखिएको छ।
अब बाँकी समाचार। काठमाडौँको बालाजुमा रहेको कोधोको आयल स्टोर नामक पेट्रोल पम्पमा सिलबन्दी गरिएको छ। मापदण्डभित्र नरहेको यस पम्पलाई बारम्बार मापदण्डमा आउन चेतावनी दिए पनि बेवास्ता गर्दै अटेरी गरेर सञ्चालन गरिरहेपछि काठमाडौँ महानगरपालिकाले नगर प्रहरी लगाएर सिलबन्दी गरेको हो। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले बालाजुमा रहेको मापदण्ड विपरीतको पेट्रोल पम्पमाथि कारबाहीको डन्डा बर्साएको छ। काठमाडौँको वडा नम्बर 16 मा पर्ने बालाजु स्थित मुख्य सडक छेउपेटी नै ओगटेर पेट्रोल पम्प खडा गरेको कसुरमा कोतधुकु आयल स्टोरलाई महानगरपालिकाले जाली र फलामे साङ्लोले बेरेर सिलबन्दी गरेको छ। विगत 20 वर्षदेखि नै विवादित यो पेट्रोल पम्प उत्तम मानन्धरले सञ्चालन गर्दै आइरहेका थिए। उनको घमण्ड यति विधि चुलिएको थियो कि उनले न नेपाल आयल निगमलाई टेरे न स्थानीय प्रहरी प्रशासनलाई। उत्तम मानन्धरको मनपरी रोक्न काठमाडौँमा बालेन शाहकै उदय हुनु पर्यो र पटक पटक दिएको चेतावनी समेत अटेर गरी उत्तम मानन्धर मनमौजी बनेपछि बालेन शाहले एक हुल कर्मचारी र नगर प्रहरी पठाएर उनको अवैध धन्दामा साङ्ला बाँधेका हुन्।
आयल निगम स्वयंले पनि यो मापदण्ड विपरीत नै सञ्चालन गरिएको भन्ने हामीसँग पत्राचार भइसकेपछि यो कुरो चाहिँ स्थानीय बासिन्दाको तपाईँको उजुरी, स्थानीय बासिन्दाको गुनासो, त्यसपछि सार्वजनिक आवागमनमा परेको कठिनाई र त्यसपछि आयल निगमको मापदण्डभन्दा बाहिर गएर उहाँले पेट्रोल बेचिरहेको र पेट्रोल पम्प सञ्चालन गरिरहेको कुरालाई लिएर काठमाडौँ महानगरपालिकाको निर्णयअनुसार यो सिल गर्ने निर्णयअनुसार हामीले आज सिल गर्दै हो।
यो पम्पको मनोपरी यति विघ्न मौलाएको रहेछ कि छिमेकी समेत वर्षौंदेखि रुष्ट थिए। उत्तम मानन्धरको अराजकता रोक्ने साहसी जनप्रतिनिधि नजन्मिएकोमा स्थानीय चिन्तित पनि थिए। आज भएको बलपूर्वक सिलबन्दी गर्ने कार्यप्रति खुसी व्यक्त गर्दै स्थानीयले काठमाडौँ महानगरपालिकालाई धन्यवाद भनेका छन्।
देश बनाउनु हो भने जनताको सुरक्षा छैन, यस्तो त राम्रो काम हो।
त्यो छ, नेपालमा कानुन छ तर लागू भएन। हामीले पनि धेरै अगाडिदेखि नै फलोअप गरिरहेको हो, तर यो कानुन विपरीत छ, मापदण्ड कुनै पनि एङ्गलबाट यो पेट्रोल पम्पको पुग्दैन भनेर हामीले पटक पटक ठाउँ ठाउँमा आयल निगम, महानगरपालिका, वडा कार्यालयमा हामीले निवेदन गरिरहेको हौँ, तर कहीँ पनि कहिले पनि हाम्रो सुनवाई चाहिँ भएको थिएन।
पेट्रोल पम्पकै कारण बाटोमा आवाजात गर्ने पैदल यात्रीलाई पनि निकै शास्ति हुने गरेको थियो। सडक पेटीमा पम्प राख्नाले पेट्रोल रिफिल गर्न आउने सवारी साधनले सडक समेत जाम हुने गरेको थियो। पैदल यात्रीहरू बीच बाटोबाटै हिँड्नुपर्ने बाध्यता अब हटेको छ।
मैले मात्रै होइन, म लायक सबैजना जनताहरूलाई चाहिँ एकदम गाह्रै भएको छ। म चाहिँ यही देख्छु क्या। अब यो चाहिँ यहाँबाट हिँड्दाखेरि अब जस्तै तारले जुन पेट्रोल हाल्दाखेरि चाहिँ त्यसको लाइनले मान्छेहरूलाई हिँड्नलाई असर, त्यसको अब पेट्रोलको गन्धहरू।
बागदरबारले सिंहदरबारलाई सबक सिकाउन चालेको कदमलाई सर्वोच्च अदालतको निर्णयले बचाएपछि महानगर थप कानुनी पाटो समाइरहेको छ। यसअघि बागमती, विष्णुमती, मनोहरा लगायतका अन्य सार्वजनिक सम्पत्ति र सभ्यता जोगाउन सर्वोच्चले दिएको आदेशलाई पालना गर्न भन्दै स्टाटस मार्फत ध्यानाकर्षण गराएका बालेन शाहले आफू पनि कानुन बमोजिम क्रूर रूपमा अघि बढ्ने सङ्केत गरेका थिए। त्यसपछि एकपछि अर्को गर्दै महानगर अतिक्रमणकारी विरुद्ध थप एक्सनमा उत्रिएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 प्रथम संशोधनसहितको मापदण्ड नपुगेका कारण तत्काल स्थानान्तरण गर्नुपर्ने 16वटा पम्पको सूचीमा यो पनि परेको थियो। पेट्रोलियम पदार्थको बिक्री क्षेत्र, बिक्री स्थलको क्षेत्रफल तथा बिक्री स्थलमा उपलब्ध हुने पूर्वाधारको आधारमा विक्रेताको मापदण्ड तोकिएको हुन्छ। काठमाडौँ र ललितपुर महानगरपालिकाभित्र 750 वर्ग मिटर वा 1 रोपनी 8 आना जग्गाको क्षेत्रफल भए पम्प सञ्चालन गर्न पाइन्छ। यसमा सडकतर्फको मोहडा कम्तीमा 20 मिटर हुनुपर्छ। भौतिक पूर्वाधारसहित बिक्री स्थलको मापदण्ड पुरा भएको हुनुपर्छ। रिफिलिङ जोनको सेड, सतही ढल, road safety curve, stone edging, buffer strip, defensive pump जडान लगायतका संरचना तथा पूर्वाधार हुनुपर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
काठमाडौँमा आजदेखि अन्तर्राष्ट्रिय चिया महोत्सव सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयुक्त आयोजनामा आजदेखि काठमाडौँको भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय चौथो चिया महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन कृषि पशुपक्षी मन्त्री डाक्टर बेदुराम भूषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय चिया महोत्सव गरिएको आयोजकले बताएको छ। महोत्सव बिहिबार काठमाडौँमा, शुक्रबार र शनिबार इलाममा हुनेछ। चिया महोत्सवमा रुस, दुबई, चीन, अमेरिका, जापानका चिया व्यवसायी सहभागी भएका छन्। विदेशी चिया व्यापारीलाई इलाममा स्थलगत भ्रमण समेत गराउने आयोजकले जनाएको छ। 15 र 16 गते व्यापारीलाई चिया बगैँचा अवलोकन तथा फ्याक्ट्री भ्रमण गराउनका साथै चिया परीक्षण समेत गराउने कार्यक्रम रहेको छ।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा आएको शिथिलता नै देशका लागि मूल समस्या भएको बताउनु भएको छ। अर्थतन्त्रका समस्या समाधानका लागि राष्ट्र बैंकले मौद्रिक नीतिलाई खुकुलो पार्दै लैजानुपर्ने मन्त्री महतको भनाइ छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट एवं राजस्व नीति तर्जुमाबारे कोशी प्रदेश स्तरीय कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो शिथिलता आउनुको कारणबारे निजी क्षेत्र जानकार रहेको बताउनुभयो। यता नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक तथा वित्तीय क्षेत्रका सूचकहरू सुदृढ भएको बताउनु भएको छ। आज आयोजित राष्ट्र बैंकको 68औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले तरलतामा सुधार आएको बताउनुभयो। उहाँले पछिल्लो समय बैंकहरूको कर्जा असुलीमा दबाब परेको भए पनि वित्तीय क्षेत्र सुरक्षित रहेको, पुँजी कोष पर्याप्त रहेको र जोखिम नरहेको बताउनुभयो। बाह्य कारणले भने मूल्यमा दबाब कायम नै रहेको उहाँले बताउनुभयो। नेपाली अर्थतन्त्र आयात र रेमिट्यान्सका निर्भर रहेकोले विश्व अर्थतन्त्रमा देखिएको दबावको सामना गर्दै अगाडि बढ्नु चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। साताको अन्तिम कारोबार दिन आज सेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट आएको छ। आज बजार परिसूचक नेप्से 2.27 अङ्कले घट्दा 1889.73 बिन्दुमा बन्द भएको हो। आज नेप्सेमा 21,74,914 किता सेयर किनबेच हुँदा 73,96,50,247 रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका कम्पनीमध्ये 65 कम्पनीको सेयर मूल्य बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया राष्ट्रपति सी जिनपिङ र रुससँग युद्ध लडिरहेको युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच टेलिफोन वार्ता भएको छ। टेलिफोन कुराकानीका क्रममा चिनिया राष्ट्रपति सीले जारी रुस युक्रेन युद्धमा चीनले आगोमा घिउ थप्ने काम नगर्ने बताएका छन्। सीले युद्धका सबै पक्षबीच कुराकानीको वातावरण बनाउन विशेष चिनिया दूतलाई युक्रेन पठाउने बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले चिनिया राष्ट्रपतिसँग निकै महत्त्वपूर्ण कुरा बताएका छन्। गत वर्षको फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि पहिलो पटक सीले र जेलेन्स्कीसँग कुरा गरेका हुन्। रुसी समकक्षी भ्लादिमिर पुटिनसँग भने सीले यस अवधिमा 5 पटक कुराकानी गरिसकेका छन्। गत महिना सी रुसको भ्रमणमा गएका थिए। चीनले अन्तर्राष्ट्रिय फोरमहरूमा रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोध गरेको छैन। रुस भ्रमणका क्रममा सीले युद्ध रोक्ने शान्ति प्रस्ताव सार्वजनिक गरेका थिए, तर सीको प्रस्ताव युक्रेनसहित पश्चिमा देशहरूले अस्वीकार गरिदिएका थिए।
अब पालो खेलकुद समाचारको। एसिसी प्रिमियर लिगको अन्तिम खेलमा कतारलाई हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। टियु मैदानमा भएको खेलमा नेपाल 68 रनले विजय भएको हो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको कतार 25.1 ओभरमा 89 रन बनाउँदै अल आउट भयो। एक रिपोर्ट।
नेपालले क्रिकेटले एकपछि अर्को सफलता हात पार्दै गइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले हात पारेको सफलताले क्रिकेट प्रेमीमा मात्रै नभएर देशवासीलाई समेत खुसी पार्दै आइरहेको छ। नेपाली टोलीले जति सफलता हात पारेको छ त्यो सब आफ्नो परिश्रम र मेहनतको फल हो। नेपालको यो लय हेर्दा लाग्छ एक दिन नेपालले विश्वकप खेलमा नेपालको चन्द्र सूर्य अङ्कित झण्डा फहराउँदै देशको नाम रोशन गर्ने दिन अब धेरै टाढा छैन। सफलताको खुट्किला टेक्ने क्रममा बिहिबार त्रिवी क्रिकेट मैदानमा नेपालले आफ्नो जादुई खुबी देखाए। कतारसँगको खेलमा सन्दीप लामिछानेको घातक बलिङ र उत्कृष्ट ब्याटिङको मद्दतले कतारलाई 68 रनले पराजित गर्यो। सन्दीपले 5 विकेट लिएपछि कतार 89 रनमा अल आउट हुन पुगेको हो।
What a catch! Bim Jonty Rhodes, Sharky leap.
जितसँगै नेपाल समूह 1 को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। एसिसी प्रिमियर कप प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालले जितका लागि 158 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर कतारले 25.1 ओभरमा सबै विकेट गुमाउँदै 89 रन मात्रै बनाउन सक्यो। सन्दीपले 9.1 ओभर बलिङ गर्दै 14 रन खर्चेर 5 विकेट लिए। सोमपाल कामीले 3 तथा ललित राजवंशीले 2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा सबै विकेट गुमाएर 157 रन बनाएको थियो। नेपालका लागि सन्दीप लामिछानेले not out रहँदै सर्वाधिक 42 रन बनाएको थियो। उनले 58 बलमा 6 चौकाको मद्दतले 100 रन बनाउन सफल भए। एक दिवसीय क्रिकेटमा सन्दीपले बनाएको सर्वाधिक व्यक्तिगत स्कोर हो। नेपालले खेलमा खराब सुरुवात गरेको थियो। नेपालले 9 रनमा 2 विकेट गुमाएको थियो। दोस्रो ओभरमा कुशल भुर्तेल 2 रन बनाएर आउट भए भने चौथो ओभरमा भीम सार्की 6 रन बनाएर आउट भए। दुवै विकेट गायन मुलाबिराले लिएका थिए। 13 ओभरमा ओपनर आसिफ शेख 19 रन बनाएर आउट भए। एकारामुल्ला खानको बलिङमा उनी पनि क्याच आउट भए। खेलको 16 ओभरमा कप्तान रोहित पौडेल 27 रन बनाएर आउट हुन पुगे। पाँचौं विकेटका रूपमा नेपालले कुशल मल्ललाई 3 रनमा गुमायो। त्यसपछि 11 रन बनाएर सोमपाल कामी पभिलियन फर्किए भने आरिफ शेख पनि सम्मान रन बनाउँदै आउट भए। दिपेन्द्र सिंह ऐरी र गुलसन झाले पनि खासै कमाल देखाउन सकेको थिएन। अन्तिम विकेटका लागि सन्दीप लामिछाने र ललित नारायण राजवंशीले 46 रनको साझेदारी गरे पश्चात नेपाल सम्मानजनक योगफलसम्म पुग्यो।
Full straight gun.
4 खेलमा 3 जित र 1 खेलमा अङ्क बाँडेका नेपाल समूह 1 को शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुगेको छ। शनिबार नेपालले समूह बी को उपविजेता कुवेतसँग भिडन्त गर्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
यसैका हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गण्डकी र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसको नेतृत्व। गण्डकीमा सुरेन्द्र राज पाण्डे र लुम्बिनीमा दिल्ली बहादुर चौधरी नियुक्त। छिट्टै मन्त्री परिषदलाई पूर्णता दिने तयारी।
आफूमाथि विपक्षी कार्यकर्ताद्वारा नियोजित आक्रमण भएको एमाले अध्यक्ष ओलीको आरोप। सहेर बस्न नसकिने चेतावनी, शान्ति सुरक्षामा गम्भीर हुन गृहमन्त्रीलाई आग्रह।
एमाले अध्यक्ष ओलीका अडानका कारण संवैधानिक परिषद सम्बन्धी विधेयक अप्ठ्यारोमा तीन दलीय सहमति अर्थहीन बन्दै बिना उपलब्धि संसदमा हिउँदे अधिवेशन सकिने चिन्ता।
अर्थतन्त्रमा आएको शिथिलता नै देशका लागि मूल समस्या भएको अर्थमन्त्री महतको भनाई। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिलाई खुकुलो पार्दै लैजानुपर्नेमा जोड।
र सन्दीपको योगदानसँगै एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपाल प्रवेश, कतार 68 रनले पराजित, सेमिफाइनलमा नेपालको प्रतिद्वन्द्वी कुवेत। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।